साथीहरू सन्चै हुनुहुन्छ होला। आज चाहिँ म तपाईहरुलाई रोमानियाको चाहिँ के अपडेटहरू लिएर आएको छु हैन। विशेष गरी चाहिँ तीनटा अपडेट रहेको छ हैन। यो 2023 लागेपछि चाहिँ रोमानिया सरकारले चाहिँ विदेशी कामदारको हकमा चाहिँ यो नियमहरू लिएर आएको हो हैन। यो नियमहरू चाहिँ नेपाल तथा विभिन्न देशबाट जाने है, विशेष गरी युरोपबाट भन्दा बाहिरबाट जानेहरूलाई चाहिँ एकदमै गाह्रो हुनेवाला छ हैन। किन र के कारणले चाहिँ गाह्रो हुनेवाला छ भन्ने चाहिँ यो भिडियोमा तपाईहरुले थाहा पाउनुहुनेछ। सो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला अनि मेरो च्यानल पनि अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। तपाईहरु नेपालबाट रोमानिया जानुहुन्थ्यो हैन, तपाईको पासपोर्टमा चाहिँ 3 महिनाको भिसा दिएको हुन्थ्यो हैन। तपाईले अब 3 महिनाभित्र टिआरसी कार्ड बनाउनु पर्थ्यो है। अनि त्यस्तै तपाईको चाहिँ कन्ट्र्याक्ट गरिएको हुन्थ्यो कामको लागि 6 महिनाको है। 6 महिनापछि चाहिँ तपाईले थप्दै थप्दै डेट थप्दै थप्दै 1 वर्ष 2 वर्षसम्मको तपाईको टोटल कन्ट्र्याक्ट पेपरमा तपाईले चाहिँ साइन गर्नुपर्ने हुन्छ हैन। अनि तपाईलाई चाहिँ त्यहाँ गइसकेपछि तपाईलाई त्यो कम्पनी मन परेन हैन, राम्रो लागेन, काम बढी लगायो भने जस्तो कम्पनी परेन, स्यालेरी पनि टाइममा दिएन, स्यालेरी पनि कम दियो, खाना बस्नुमा प्रब्लम भयो हैन, हरेक कुराहरू फेस गर्नुभयो र तपाईले चाहिँ सोच्नुभयो अब नेपालबाट त्यत्रो खर्च गरेर आएको छ, अब ऋण सिण त तिर्नुपर्छ भनेर तपाईले अर्को कम्पनीमा जाने सोच बनाउनु भयो र तपाईले त्यो कम्पनीमा चाहिँ राजीनामा दिनुभयो, रिजाइन दिनुभयो भने तपाईलाई एकदमै गाह्रो पर्न सक्छ। यो 2022मा त्यस्तो गर्दा नि केही फरक पर्दै थियो हैन। 2022सम्म चाहिँ त्यस्तो गर्दा नि केही फरक पर्दैन थियो। 2023मा चाहिँ त्यहाँको सरकारले नियमहरू ल्याएको छ हैन, दुई तीनवटा, जुन नियमले चाहिँ विदेशी कामदारहरूलाई एकदमै गाह्रो पर्नेवाला छ। किनभने कामदारहरू चाहिँ काम छोड्दै अथवा कम्पनी छोड्दै धेरै हिँड्न थालिसकेपछि त्यहाँको सरकारले चाहिँ त्यहाँ कामदारहरू टिकिराखोस् भनेर चाहिँ 1 वर्ष अनिवार्य रूपमा काम गर्ने पर्ने नियम कानुन ल्याएको छ है। अब तपाईँ चाहिँ 1 वर्षभित्र अर्को कुनै कम्पनीमा चाहिँ तपाईँ जान चाहनुभयो, यदि त्यो कम्पनीले तपाईँले राख्न चाह्यो हैन, स्यालेरी पनि राम्रै दियो भने तपाईँले के गर्नुपर्ने हुन्छ सबभन्दा पहिला भने तपाईँले जुन अहिले कम्पनीमा काम गरेको कम्पनीमा चाहिँ तपाईँले रेजिग्नेसन पेपर अनि एनओसी लेटर है, दुईटा याद गर्नुहोला, रेजिग्नेसन पेपर र एनओसी लेटर दिन्छ कि दिँदैन पहिला त्यो बुझ्नु होला हैन। यदि त्यो दुईटा दियो भने तपाईँले अर्को कम्पनी चेन्ज गर्न सक्नुहुन्छ है। यदि त्यहाँको साहुले त्यो कम्पनीले चाहिँ तपाईँलाई रेजिग्नेसन पेपर नि दिएन, एनओसी नि दिएन र तपाईँको कन्ट्र्याक्ट पनि सकियो भने र तपाईँले त्यहाँ चाहिँ राजीनामा दिनुभयो, मतलब रिजाइन दिनुभयो त्यो कम्पनीमा भने तपाईँ अलपत्र पर्नुहुनेछ है। यदि तपाईँलाई चाहिँ त्यो कम्पनीले रेजिग्नेसन पेपर दिएन भने तपाईँ जस्तो आएको त्यस्तै फर्किनु पर्नेछ है, विचार गर्नुहोला। अनि त्यस्तै अर्को अपडेट रहेको छ, यदि तपाईँ चाहिँ अर्को कम्पनीमा जान चाहनुभयो र तपाईँले जुन काम गरिरहनु भएको कम्पनीले तपाईँलाई रेजिग्नेसन पेपर नि दियो हैन, एनओसी पनि दिन्छ भने, तपाईँलाई राख्छ भने तपाईँ त्यहाँ जान सक्नुहुन्छ, तर कोटाभित्र है। त्यहाँ रोमानियामा चाहिँ के नियम आएको छ भने कुनै पनि कम्पनीलाई कामदार चाहियो भने उनले सबभन्दा पहिला चाहिँ विज्ञापन दिनुपर्ने हुन्छ। विज्ञापन दिएर रोमानिया तथा युरोपबाट चाहिँ मैले भने जस्तो कामदार पाइनँ भनेर चाहिँ उसले विभिन्न देशहरूबाट चाहिँ कामदार लान पाउने प्रावधान बनाएको छ यो 2023बाट है। अब कतिको लागू भएको छ त्यो आफ्नो ठाउँमा छ, जे होस् यो चाहिँ त्यहाँ कानुन आएको छ। र अब त्यो कोटा तोकिएको हुन्छ, कोटा कति, अब 1 लाख 2 लाख कति लान्छ हैन, त्यही कोटाभित्र त्यहाँ कम्पनी चेन्ज गर्दा पनि त्यही कोटाभित्र हैन, नेपालबाट तपाईँ जाँदै हुनुहुन्छ अप्लाई गरेर भने पनि तपाईँ त्यही कोटाभित्र जानुपर्ने हुन्छ हैन। यदि तपाईँले चाहिँ त्यहाँ कम्पनी चेन्ज गर्न खोज्नुभयो र कोटा सकिएको रहेछ भने तपाईँ चाहिँ अलपत्र पर्नुहुनेछ है। त्यो कुरा पनि याद गर्नुहोला तपाईँहरूले हैन। अनि यदि तपाईँ नेपालबाट जाँदै हुनुहुन्छ अथवा त्यहाँबाट पनि तपाईँ अर्को कम्पनी चेन्ज गर्दै हुनुहुन्छ, रोमानियाभित्र जुन अहिले काम गरिरहनु भएको कम्पनीमा राम्रो भएन भने तपाईँ अब अर्को कम्पनी चेन्ज गर्दै हुनुहुन्छ भने तपाईँसँग जुन काममा जान लाग्नुभएको त्यो कामको प्रोपर स्किल हुनुपर्नेछ है। अब नेपालबाट जाँदा अब हल्का फुल्का सिकेर जानुभयो भने त ठिकै छ हैन। यदि त्यहाँबाट अर्को कम्पनीमा तपाईँ चेन्ज गर्दै हुनुहुन्छ भने तपाईँसँग चाहिँ प्रोपर स्किल हुनुपर्नेछ। जे कामको लागि तपाईँ जाँदै हुनुहुन्छ हैन, त्यो कामको चाहिँ एकदमै हाई स्किल हुनुपर्नेछ। किन भन्दाखेरि तपाईँ चाहिँ अब यो खाडी मुलुक गए जस्तो होइन कि हैन, खाडी मुलुकमा चाहिँ तपाईँ एउटा काम भनेर जानुभएको हुन्छ र अर्को काम पनि लगाइदिन्छ हैन, जे होस् तपाईँले त्यो कम्पनीमा राख्नु पनि सक्छ नि त। युरोपमा चाहिँ जुन काम भनेर तपाईँ जानुभएको हुन्छ त्यही काम त्यहाँ तपाईँले गर्नुपर्ने हुन्छ र त्यसमा तपाईँ स्किल पनि हुनुपर्ने हुन्छ है। भाषा भन्ने कुरा तपाईँले त्यहाँ गएर सिक्दै गर्दा नि केही फरक पर्दैन होइन। अपडेटहरू आएका छन् होइन 2023मा चाहिँ यदि तपाईँ चाहिँ नेपालबाट अहिले जाँदै हुनुहुन्छ भने तपाईँले लगभग एक वर्षसम्म चाहिँ तपाईँले एउटै कम्पनीमा काम गर्नुपर्ने हुन्छ। एक वर्ष सकिसकेपछि तपाईँलाई चाहिँ अर्को कम्पनी तपाईँले चेन्ज गर्न चाहनुभयो भने तपाईँलाई एनओसी लेटर चाहिँदैन है। एक वर्षभित्रै तपाईँले चाहिँ अर्को कम्पनी चेन्ज गर्न चाहनुभयो भने एउटा रेजिग्नेसन लेटर अनि एनओसी लेटर चाहिन्छ, जुन त्यो कम्पनीको साहुले दिनुपर्ने हुन्छ। यदि दिएन भने तपाईँले अर्को कम्पनी चेन्ज गर्न सक्नुहुन्न है। त्यही कम्पनीमा तपाईँले जस्तो भयो नि त्यस्तै काम गर्नुपर्ने हुन्छ है। अहिले अब रोमानिया जानुभएको धेरै थुप्रै साथीहरूको चाहिँ अब गुनासो के छ भने जस्तो काम भएन, स्यालेरी भएन होइन। मेन त स्यालेरी टाइममा दिएन होइन। नेपालबाट त्यत्रो ऋण तिरेर गएको हुन्छ, टाइममा नदिइसकेपछि अब यहाँ ब्याज बढ्छ के हुन्छ होइन। घरकाले अब पैसा पठा छोराछोरी भन्छन् होइन, त्यो पनि गाह्रो छ। सो तपाईँहरू चाहिँ नेपालबाट जाँदै हुनुहुन्छ भने राम्रोसँग बुझेर जानुहोला है। अनि यदि तपाईँ रोमानियामा पुग्नुभयो होइन, रोमानियाबाट तपाईँले अर्को कम्पनी चेन्ज गर्न चाहनुभयो भने तपाईँले त्यो कम्पनीको रेजिग्नेसन पेपर र एनओसी लेटर त्यो कम्पनीले दियो भने तपाईँले बल्ल अर्को कम्पनी चेन्ज गर्न पाउनुहुन्छ, नत्र तपाईँले एक वर्षसम्म त्यो कम्पनी चेन्ज गर्न पाउनुहुन्न है। अब एक वर्षपछि तपाईँ अर्को कम्पनी जान चाहनुहुन्छ भने तपाईँको चाहिँ अब त्यहाँ रेजिग्नेसन लेटर चाहिहाल्छ होइन। अनि त्यसपछि तपाईँले आफ्नो कामबाट राजीनामा दिनुहुन्छ, उसले त्यसपछि रेजिग्नेसन पेपर दिन्छ। अनि तपाईँले अनि अर्को कम्पनी खोजेर अथवा अर्को कम्पनी हुँदै अप्लाई गर्नुहोला है। तपाईँले चाहिँ अर्को कम्पनीमा पहिला सम्पर्क गरेर मात्रै अप्लाई गर्नुहोला, किनभने कोटा सिस्टममा गएको छ भनेर मैले तपाईँलाई अघि नै भनिसकेको छु होइन। जति पनि अब तपाईँले अर्को जागिर खोज्नुहुन्छ, अर्को जब खोज्नुहुन्छ, त्यो कोटाभित्रै गर्नुपर्ने हुन्छ होइन। सो त्यही भएर चाहिँ एकदमै गाह्रो नियम आएको छ होइन। सो त्यो चाहिँ किन आएको भन्दाखेरि त्यहाँ चाहिँ अब कामदारहरू टिकिराख्नका लागि यो नियम ल्याएको हुनसक्छ होइन। यो नियम अब कतिको सफल हुन्छ मेरो विचारमा त्यति धेरै टिक्ला जस्तो त लाग्दैन, किनभने अब सेन्जेन भयो यताउता भयो भने अब रोमानिया आफै नै गाह्रो हुनसक्छ होइन। अब किनभने सेन्जेन हुने बित्तिकै रोमानियाका थुप्रै मान्छेहरू अरू देशमा काम गर्न जानेवाला नै छन् होइन। त्यो भएपछि रोमानियामा चाहिँ कामदारको चरम अभाव हुनसक्छ है। सो तपाईँहरूलाई चाहिँ यही थियो अपडेटहरू होइन। केही कुराहरू तपाईँले चाहिँ बुझ्नु भएन भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, तपाईँलाई चाहिँ म कमेन्टमा भन्नेछु। हवस्, आजलाई यति नै। मेरो च्यानल चाहिँ सब्सक्राइब गर्नुहोला। हवस्, धन्यवाद।